यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिलीराम खनाल। स्वागत छ यहाँलाई।
ल धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक ठिकै मात्रै छु।
धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ रित्तो गाग्री लिएर काठमाडौँ आउनुभएको थियो। सरकारले पनि उहाँलाई रित्तै फर्काइदियो। यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
यो सबै यो स्टन्ट भन्छन् नि, त्यो त्यही भन्छु म चाहिँ। किन भन्दाखेरि अब धरानका मेयर साम्पाङजीले पानीकै समस्या देखाउनु भयो धरानमा, त्यो जायज पनि थियो होइन। अनि अस्ति पोहोर परार कहिले हो पानी कहाँबाट चाहिँ ल्याएँ भनेर चाहिँ हरङ पारेर चाहिँ नुहाएको पनि सामाजिक सञ्जालमा देखेकै हो है। अनि अहिले त्यत्रो पानी ल्याउनु भएको छ, रित्तो गाग्रो चाहिँ किन ल्यायो अरे? बरु राज्यले एउटा काम गरेदेखि हुन्थ्यो। अब धरानवासीलाई मात्रै होइन, नेपालका अधिकांश ठाउँमा पानी पिउने पानीको समस्या चाहिँ छ है, तर बजेट छैन भनेर टार्ने छ नि त,
भनेको हर्क साम्पाङले स्टन्ट देखाउनु भयो, स्टन्ट हो हर्क साम्पाङको।
स्टन्टै हो त्यो,
त रित्तो गाग्री लिएर काठमाडौँ आउनु स्टन्ट हो हर्क साम्पाङको।
स्टन्टै हो। अब एउटा काम गर्नु भनेको कि मैले, जस्तो कति लाग्ने हो त्यहाँ धरानमा खानेपानीको चाहिँ दीर्घकालीन होइन समस्या समाधान गर्न, राज्यले एउटा काम गरोस् न, त्यो गाग्री कहाँ छ, यो साम्पाङले ल्याएको गाग्री चाहिँ लिलाममा राखिएको छ, ल कसले कतिपय किन्ने भनेर चाहिँ होडबाजी गराउने भने 20-50 करोडमा चाहिँ कुनै न कुनै चाहिँ दाताले ल है धर्मै हुन्छ पानी खुवाउनु पाइयो भन्ने, अनि त्यो पैसाले चाहिँ त्यहाँ पानीको समस्या समाधान गर्दै हुन्थ्यो जस्तो लाग्छ।
भनेको हर्क साम्पाङले ल्याएको जुन त्यो रित्तो गाग्री चाहिँ लिलामीमा राखिदिने,
लिलामीमा राख्ने। जस्तो कहिलेकाहीँ के हुन्थ्यो भने विचित्र विचित्रका हामीले सुन्थ्यौँ कि रोनाल्डोले पेनल्टी मिस गरेको बल कतिमा चाहिँ लिलाम भन्दा यतिमा, गान्धीले लगाएको चस्मा लिलाममा
मेसीले त्यो पुसेको आँसु पुसेको टिस्यु पेपर लिलाममा,
लिलाममा भने जस्तै हर्कले ल्याएको गाग्री पनि लिलाममा राखेर त्यो पैसाले चाहिँ त्यो खानेपानी होइन त्यो वितरण गर्नु,
भनेको राज्यले त्यो ल्याएको हर्क साम्पाङले ल्याएको त्यो रित्तो गाग्री लिलाममा राखेर त्यहाँबाट पैसा असुली गरेर,
डाकबाट गर्ने असुली होइन, त्यो त दाताले नै दिन्छन् कि,
भनेको पैसा लिएर पैसा जम्मा गरेर त्यो गाग्री
गाग्री देखाउने पैसा जम्मा गर्ने।
त्यसो गरेर धरानमा पानी खानेपानी खुवाइदियो भने विचित्रै सुनाउनु भयो त अहिले।
विचित्रै होइन नि त, राम्रो काम त गर्दा हुन्छ नि त, मैले नराम्रो त भने होइन। यो काम गर्न सकिन्छ, सकिने काम हो।
तर फेरि हर्क साम्पाङले केही समय अगाडि पनि पानी फेरि ल्याएर चाहिँ खलखल नुहाएर रुँदै गरेको भिडियो पनि देखिएको थियो।
त्यो देखेको थियौँ।
फेरि एकाएक फेरि पानीको अभाव चाहिँ के गरी भन्छ धरानमा?
अब यही समस्या छ कि यो स्टन्ट हो, त्यही भएर मैले यसलाई स्टन्टको रूपमा लिएको छु कि
स्टन्ट चाहिँ स्टन्ट होइन, हर्क साम्पाङले गरेको।
स्टन्ट चाहिँ स्टन्ट नै हो।
मान्छेहरू त भनिरहेछन् फेरि पानी पाइन भनेर एउटा नगरको मेयर सङ्घीय राजधानी धाउनुपर्ने स्थिति छ, काठमाडौँ आइपुग्यो, त्यसलाई के गरी स्टन्ट, पानी छैन धरानमा भनेर भनिरहेका छन् नि मान्छेहरू त।
अनि 3 महिना पानी खुवाउँछु भनेर चाहिँ किन बोले अरे? 3 महिनाभित्र खुवाउँछु, म भए 6 महिनाभित्र खुवाउँछु, 1 वर्षभित्र खुवाउँछु भने होइन, किन नखुवाए अरे? 1 वर्ष कटेन उहाँको कार्यकाल, 2 वर्ष कटेन, के गर्न खोजेँ? मैले त्यति बेला बारम्बार भनेको थिएँ अरू नेता असफल भए, तपाईँ चाहिँ सफल हुनुपर्छ है। त्यसको लागि इन्जिनियरहरूसँग प्राविधिक पक्ष हुन्छ नि त, सरसल्लाह गरेर कस्तो छ भने जस्तो धरानमा पानीको समस्या हुनुको मुख्य कारण चाहिँ म पनि त्यहाँ बसेको हुनाले 1-2 वर्ष बसेको छु कि जमिन सतह यस्तो छ कि भिरालो जमिन छ नि त धरानमा, अनि त्यो माथि तपाईँको चाहिँ जनपदमा पानी आउँछ 15-20 मिनट सकिन्छ, किनभने त्यो पानी सबै बगेर तल जहाँसम्म ठाउँ छ नि, अनि तल चाहिँ तपाईँको चाहिँ नि त्यो भानुचोकदेखि दक्षिण होइन त्यहाँ बेलतिर चाहिँ पानी निकै समयसम्म आइरहन्छ कि आइरहन्थ्यो त्यो बेला, अब अहिले के गरेको छन् थाहा छैन। अनि माथि माथितिर चाहिँ तपाईँको चाहिँ त्यो 0 पोइन्टतिर जनपदतिर होइन त्यतातिर चाहिँ चाँडै चाहिँ तपाईँको सकिन्थ्यो कि पानी हो। त्यसलाई मध्यनजर गर्दै ठाउँ ठाउँमा चाहिँ ट्याङ्कीहरूको चाहिँ तपाईँको चाहिँ भूमिगत ट्याङ्की राखे पनि भयो नि, राखेर चाहिँ नि त्यो लक्षित वर्गलाई चाहिँ नि है विनियोजन गर्दा हुन्छ कि। त्यसको लागि त अब आर्थिक रूपमा चाहिँ धरान पनि चाहिँ तपाईँको चाहिँ के छ भने सबलै छ र आधुनिक धरानको चाहिँ तपाईँको रूपरेखा कोर्ने चाहिँ मनोज मेहेङ्गो र ध्यानबहादुर राईलाई जान्छ कि उहाँहरूलाई चाहिँ उहाँहरूले त कोसिस गरे हो धरानलाई सफा सुग्घर राख्नको निम्ति, धरानका सडकहरूलाई चौडा बनाउनको निमित्त होइन, उहाँहरूलाई जान्छ, त्यो योगदानको चाहिँ कदर गर्नुपर्छ। तर पानीकै विषयमा यत्रो चाहिँ तपाईँको चाहिँ कोलाहल मचाउनु पर्ने अवस्था चाहिँ होइन। जस्तो सप्तकोशीबाट चाहिँ नि पानी ल्याउने भन्ने कुरो जुन छ नि त, सप्तकोशीबाट भन्दा प्राविधिक रूपमा चाहिँ तमरबाट पनि ल्याउँदाखेरि सस्तो पर्छ कि, त्यो पनि हेर्नु पर्थ्यो।
हच्चोमा बोलिहाल्ने होइन कि शासक भइसके पछाडि जथाभावी बोल्ने। जस्तो अहिले नयाँ दल नयाँ पुराना नेता जुन जुन भनिन्छ नि, पुराना तै घटी छाडा भइहाले, धुन्धुकारीहरूको त कुरा गरेर साध्य छैन। नयाँले चाहिँ यो काम गरिदिनु भएन कि अनि यो गर्नै हुँदैन
तमासा भयो नि त भनेपछि हर्क साम्पाङ तमासा देखाए हर्क साम्पाङले। ल फेरि उहाँले फेसबुकमा लेख्नुभयो कि पानी कसैलाई नदिनु पाप हो, यो पाप लाग्ला है, पानी चाहिँ दिया हो, मलाई पानी दिया भनेर रित्तो गाग्री लिएर आउनुभएको थियो।
होइन भने पानी भन्ने कुरो कस्तो हुन्छ भने मानिस बाँच्नको लागि तिनवटा कुरो चाहिँ विचार गर्नुपर्छ कि जल, अन्न र मिठो वचन भन्छन् चाणक्यले। अनि जनतालाई 96 अहिलेसम्म पानीसम्म खुवाउन सक्दैनन् शासकहरूले भने यी मान्छे हुन् त? मेरो प्रश्न चाहिँ त्यो हो कि। अनि नयाँ आएर म चाहिँ गर्छु भन्ने, अनि रित्तो गाग्रो त्यो लोथरको प्रतीक हो कि कहीँ हिँड्दाखेरि सायद परेन भन्छ नि रित्तो गाग्रो, अनि आफै रित्तो गाग्रो बोकेर आएर अनि त्यो सायद पर्छ अरे।
त्यो त पानी छैन भने अरे, धरानमा पानी छैन पानी देऊ भने अरे रित्तो गाग्री लिएर त।
पानी छैन होइन, सौहार्दपूर्ण होइन। ए बाबा अरूले के के गर्छन्, नयाँले त्यो गर्ने चाहिँ मिल्दैन कि। नयाँले भनेको परिणाम दिने हो जनतालाई। रित्तो गाग्रो नबोकिकन मन्त्रालय आएर राम्रोसँगले कुराकानी गरे भए के बिग्रिन्थ्यो? अनि बरु निस्किने बेला पाइएन है गाग्री भर्न आएको थिएँ पाइनँ भने भए बेग्लै कुरो। गाग्रै रित्तो बोकेर चाहिँ नेपालको चाहिँ प्रमुख चाहिँ प्रशासनिक केन्द्रमा गएर चाहिँ त्यो सायद परेन भन्ने किन बनायो त? आफैले सायद नपर्ने गरी आएछ नि त। अनि कसरी चाहिँ नि राज्य केन्द्रले सुन्छ? सुन्दैन नि त। धरानकै आफ्नै साधन छन्, आफ्नै स्रोत छन् है। त्यो हिसाबले चाहिँ नि तमरबाट पानी ल्याएर चाहिँ दुई चार ठाउँ तपाईँको चाहिँ नि त्यो ठाउँ हेरेर पानी चाहिँ त्यहाँ स्टोर गरेर चाहिँ वितरण गर्न मनाकै पुग्छ। तमर नदी पनि ठुलै नदी हो, सप्तकोशीभन्दा त्यो दूरीको हिसाबले तमर नजिक पर्छ जस्तो लाग्छ मलाई।
जस्तो नि उहाँनिर उहाँ धरानबाट आउनुभयो, आइसके पछाडि उहाँलाई प्रधानमन्त्रीले भेट दिनु भएन।
होइन नि,
प्रधानमन्त्रीले भेट नदिइसकेपछि उहाँले लेख्नु प्रधानमन्त्री मसँग डराउनु भयो, डराए भनेर लेख्नु
त्यो होइन होइन, त्यो त कतिपय ठाउँमा हामीले पनि देख्छौँ नि त। जस्तो मन्त्रीले पनि प्रधानमन्त्रीसँग समय पाउँदैनन्। मर्यादा क्रममा मन्त्रीभन्दा मेयर अलिक तल्लो हो, यसरी पनि बुझ्नुपर्छ। किन प्रधानमन्त्रीलाई भेट्ने बित्तिकै पानी फुत्त धारामा आइहाल्छ अरे।
होइन, उहाँले लेख्नुभयो प्रधानमन्त्री मसँग डरायो भने डराएका हुन् त साँच्चीकै उसको प्रधानमन्त्री हर्क साम्पाङसँग डराउनु पर्ने स्थिति छ?
अनि यसो गरौँ न, होइन डराउनु पर्ने त प्रत्येक चाहिँ साधारण जनतासँग पनि डराउनु पर्ने अवस्था चाहिँ छ। किनभने कहाँ कता निस्क्यौला, कति बेला कसले चड्काइदिएला, अहिले त त्यो छ नि त। त्यो भए हुनाले अब डर भन्ने कुरो स्वाभाविक हो। किनभनेदेखि देश र जनतालाई गुमराहमा राखेर यतिका वर्ष चाहिँ शासन सत्तामा बस्ने, सिनको नबाच्ने कामचोरहरू डराउनु स्वाभाविक हो। यसलाई चाहिँ मैले त्यसरी लिन्छु।
र हर्क साम्पाङसँग पनि डराउनु भयो अरे, भेटै दिनु भएन अरे प्रधानमन्त्री, रित्तो गाग्री लिएर आउँदाखेरि भेट दिनु भएन अरे।
ए बाबा, हर्क साम्पाङ पनि त मेयरको पद है, मेयरको पद आफ्नो ठाउँमा छ, उनी पनि जनता त हुन् नि त। आखिर मैले तपाईँलाई भने त, अपराध गर्ने, देश र जनताका विरुद्ध अपराध गर्ने अपराधी चाहे जोसुकै हुने, मैले चाहिँ प्रधानमन्त्री ओलीलाई मात्रै भनेको छैन, जो कोही पनि 24 घन्टा डराउँछन् कि। यो चाहिँ विश्वव्यापी एउटा अपराधको मान्यता हो।
जस्तो नि पछिल्लो समय तपाईँले रवि लामिछानेको विषयलाई कसरी हेर्नु भएको छ?
मैले कसरी पनि हेरेको छैन, यो सामान्य यो स्वाभाविक प्रक्रिया अलि ढिलो हो, अलि ढिलो भयो, अलिक चाँडो गर्नु पर्थ्यो। दल खोल्नुभन्दा अगाडि नै यो काम गरिदिए भए नरहे बाँस नबजे बाँसुरी भने जस्तो हुन्थ्यो कि। गैर नागरिकले दल खोल्ने त अनि के हेरेछ नि यिनीहरू चाहिँ भने। गैर नागरिक व्यक्तिले देशमा आएर चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि दल दर्ता गर्छ, सांसद हुन्छ, मन्त्री हुन्छ, हेर्नु पर्दैन कसको के के छ राज्य। त्यही भएर त चाहिँ यिनीहरू धृतराष्ट्र भए भन्छु। शासनमा बसुन्जेल केही पनि देख्दैनन्, अनि जब चाहिँ विपक्षमा पुग्छन् हुत्तिन्छन् नि, अनि ओहो त्यहाँ त त्यस्तो थियो त्यस्तो, अनि त्यो बरबराउँछन्, त्यो के अर्थ रहन्छ? कथम कदाचित तपाईँको चाहिँ नि अब दुईवटा जिल्लामा बाँकी छ होइन, रवि निर्दोष भएर बाहिर निस्क्यो भने धेरैको चाहिँ यो ठगी राजनीति छ नि, धेरैको उठीबास लाग्छ
रवि निर्दोष साबित भएर निस्कियो भनेदेखि,
होइन। अदालतले पनि निर्दोष करार गरिदियो
अदालतले क्लिन चिट दियो भनेदेखि,
भनेदेखि, त निर्दोष व्यक्तिलाई त तपाईँले पनि मैले पनि सपोर्ट गर्नुपर्छ नि त, होइन र? निर्दोष यदि हो भने
यो होइन रहेछ, अदालतले क्लिन चिट दिएन भनेदेखि के हुन्छ?
होइन, उनले अब अपराध गरेका छन्, अपराधमै संलग्न छन् भनेदेखि त छान्ने कुरो पनि भएन नि त।
यहाँलाई के लाग्छ रवि लामिछानेले के के गरेका होलान्, गलत गरेका छन् कि छन्, के लाग्छ यहाँलाई, के लाग्छ?
होइन, के चाहिँ गरेन होला यो मान्छेले यो यतिको अवधिमा,
के गरे भन्दा नि के चाहिँ गरेनन्,
के चाहिँ गरेनन् भन्ने कुरा हो कि
के के चाहिँ गरेनन् त उसो भए,
हो, त्यही खोज्नु पर्ने बाँकी छ त्यो चाहिँ।
के के गरे त उसो भए?
अनि के के चाहिँ गरेनन् भन्ने चाहिँ खोज्न बाँकी छ भने के बहुराष्ट्रको चाहिँ नागरिकता, बहुराष्ट्रको चाहिँ राजधानी, बहुविवाह धेरै छ नि त, ठगी त्यो बिस्तारै ढिलो चाँडो प्रमाणित गर्ला अदालतले। यी विषय
यो रूपन्देहीमा आज मात्रै बहस सकियो।
बस त एकछिन पछाडि त आउला, भरे भोलि आउला, के के होला, त्यतातिर हामी प्रवेशै नगरौँ कि, किनभने अरू दुईवटा अदालतमा बाँकी नै छन् नि त
पोखरामा अझै बाँकी छ, ए चितवनमा अझै बाँकी छ, पर्साको बाँकी छ।
होइन। चितवन पर्साको पनि बाँकी छ, यो पर्खिन नआँट्यौँ कि हामी। उनी त्यहाँबाट निस्क्यो भने पनि चाहिँ ठाउँहरू पनि बाँकी छ,
रूपन्देहीबाट निस्क्यो भने पनि अन्त बाँकी छ ठाउँ, होइन त?
बाँकी नै छ नि त। चितवनमा बाँकी छ, पर्सामा बाँकी नै छ। अनि त्यहाँ सबैतिरबाट मानिलिउँ क्लिन चिट पायो भनेदेखि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो मनी लन्ड्रिङको कुरा छ होइन, अकुतको कुरो छ नि त। अनि राजधानीको निस्क्यो भनेदेखि त रवि त थचक्क बस्छ त्यहाँ, उठ्ने ठाउँ भेट देख्दिनँ मैले रविको, देख्दिनँ है मैले चाहिँ, ठाउँै छैन त के गर्ने,
देखिँदैन, उठ्ने ठाउँ छैन रवि लामिछाने गरेपछि, होइन त?
मैले त देख्दिनँ
राजनीतिक प्रतिशोध भनेर भन्छन् नि प्रतिपक्षीहरू, विपक्षीहरू, रासोपाहरू,
है। होइन यी त राजसभाहरूको यिनीहरूको कुरा गरेर साध्य छैन हौ।
प्रतिशोध होइन।
यी उडन ठेउला केटाकेटीहरूले के के भन्छन् त कतातिर जाने, उडन ठेउलाहरू हुन् क्या राजनीतिमा, हाहा र हुमा चाहिँ आएका। एउटा भनाइ छ नि, स्याललाई दशा लाग्यो भने सहर पस्छ भने हो नि, यिनीहरू अहिले राजनीतिमा पसेको दशा लागेरै हो,
रविहरूलाई दशा लागेर राजनीतिमा प्रवेश गरेका हुनु भए
दशा लाग्यो हो नि, हो नि।
पत्रकार हुँदै ठिक थियो भनेको आफ्नो जे कर्म गरिरहेको थियो त्यही ठिक थियो यिनीहरूलाई।
ऊ होइन, ऊ पत्रकार चाहिँ होइन फेरि, ऊ पत्रकार चाहिँ होइन। पत्रकारिता रविले कुन कलेजमा पढाएको थियो? एउटा कुरो के हो भने उनी एउटा चाहिँ टेलिभिजनको एउटा कार्यक्रमको कार्यक्रम प्रस्तोता चाहिँ हो, पत्रकार चाहिँ होइन।
पत्रकार पनि होइन रवि लामिछाने
पत्रकार कसरी मान्ने मैले? पढ्नु पऱ्यो नि पत्रकारिता। पत्रकारिताको मूल मर्म के हो, मूल धर्म के हो, केही थाहा छ? त्यसै पत्रकार म चाहिँ मान्दिनँ।
भनेको राजनीतिमा प्रवेश गर्नु हुँदैन, उसले जे काम गरिरहेका थिए त्यही काममै ठिक थियो।
तीबाट उसलाई चाहिँ नि मान्छेलाई थर्काएर ठगेर खान पुगेकै थियो त। चाहिनेभन्दा बढी मान्छेलाई महत्त्वाकांक्षा भयो भने डुबिन्छ कि, भमरा हुन्छ नि एक किसिमको, त्यो कमलको फुलमा यसो रस चुस्न जान्छ, त्यो मिठो लाग्दै जान्छ, मिठो लाग्दै जान्छ, अन्त छोप्छ कि फुलले, अनि बिहान चाहिँ सूर्योदय भएपछि बिस्तारै त्यो फक्दै गएर निस्किने हो। अहिले रविको अवस्था त्यही भयो। अरू नयाँ कुरो त म देख्दिनँ।
राजनीतिमा आउनु रवि लामिछानेका लागि तपाईँले भन्नुभयो कि स्याललाई दशा लाग्यो भने
दशा लाग्यो भने सहर छिर्छ भने सहर छिर्या मात्रै हुने
रवि लामिछानेहरूलाई दशा लागेर राजनीतिमा आए होइन।
भएकै त्यही हो।
हुन्छ, आजलाई चाहिँ कुराकानी यति गरौँ।
अब तपाईँलाई मैले भन्दा भन्दा अर्को एउटा सानो कुरो मैले यसमा जोड्न चाहेँ। नेपाल त कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ काम केही छैन, आवारागर्दी गरौँ है, उद्योग गरौँ पुँजी छैन हो, अनि जागिर खाउँ पढिया छैन हो नि, केही गरौँ प्राविधिक सिप ज्ञान केही पनि छैन, के गर्ने त भन्दाखेरि बोल्न जानिया छ, ठग्न जानिया छ, के गर्ने त यस्तो मान्छेले भन्दाखेरि अपराध गर्न जानिया छ, दुराचार गर्न जानिया छ, खुरापात गर्न जानिया छ। अपवाददेखि बाहेक अधिकांश यस्तै यस्तै समूहहरूको झुन्ड चाहिँ नेपालको राजनीतिमा हाबी भएको छन् कि सर। र यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि जनताहरूलाई पनि कस्तो चाहिँ भ्रममा पार्न यिनीहरूले चाहिँ सफल भयो भनेदेखि अब अरूले त केही पनि गरेनन्, यसले पो गर्ला कि, यसले पो गर्ला कि जस्तो विकल्प खोज्छौँ नि त हामी। जस्तो अब अहिले तपाईँको चाहिँ नि यसो चाहिँ नि होटलमा जाउँ, कफी खान मन लाग्यो, जाडो पनि छ ल कफी खाउँ न भन्छौँ, ओहो हजुर कफी त छैन, दायाँ बायाँ अरू छैन, अब होटल रेस्टुरेन्टहरू छैन, के गर्ने भन्दा कि चिया चाहिँ छ त, अँ चिया चाहिँ छ भन्ने भयो नि त। विकल्पै भएन कि जनतालाई त्यो, खाए खा नखाए घिच, यिनीहरूले पनि लुटे हामी पनि ठग्छौँ, अथवा यिनीहरूले पनि ठगे हामीले चोर्न पाउनुपर्छ। यो किसिमको अराजकताले नेपालको चाहिँ राजनीतिलाई कालान्तरमा कहाँ लैजान्छ? यतातिर कसैको चासो पनि भएन, चिन्ता पनि भएन। र फेरि नयाँ आउनेलाई पनि कस्तो भयो भन्दाखेरि अस्ति एउटा कार्यक्रममा मुलुकमा चाहिँ प्रधानमन्त्री बहालवाला प्रधानमन्त्रीले के भन्नुभयो भने बालेनलाई लक्षित गरेर कि हामी भने लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रका लागि 14-14 जेल बसेर कुनै के गरेर दुःख गरेर आदि इत्यादि गरेर आएको हो। अहिले चाहिँ नि त्यहाँ नयाँ बनाएको छ, के बनाएको छ, त्यतिकै केही नगरिकन फुत्ता मेयर जित्ने भन्ने हो। त्यो त काठमाडौँ महानगरका चाहिँ जनताको अपमान हो नि। किनभने महानगरवासीले त बालेनलाई भोट हालेकै हो नि त, कि संविधानमै लेखिदिनु पर्थ्यो कमसेकम काठमाडौँ महानगरपालिकाको मेयर हुन अथवा कुनै पनि पालिकाको प्रमुख हुनको निम्ति कुखुरा चोर 6 महिना जेल बसेको अनिवार्य हुनैपर्ने, बाख्रा चोरको चाहिँ अभियोगमा चाहिँ 1 वर्ष बसेको हुनैपर्ने हो, मान्छे मारेर चाहिँ के छ भन्दाखेरि यति वर्ष कैद भएको हुनैपर्ने, ठगी गरेर यति वर्ष जेलमा त्यो लेखिदिया भए हुन्थ्यो नि त। अनि सायद बालेनले पनि चाहिँ त्यही गर्थे कि, किनभने जो कोही नेपाली नागरिक होइन कानुनले तोकेको त्यो एउटा जुन मापदण्ड छ नि त्यो पुरा गरे पछाडि त उम्मेदवार हुन पाउने प्रावधान छ। अनि त्यही संविधानले दिएको अधिकारलाई बालेनले चाहिँ अङ्गीकार गरेर चाहिँ उठे। साम्पाङको पनि त्यही हो, गोपी हमालको पनि त्यही हो, अरू अरू स्वतन्त्र जो जसले जित्नु भएको छ सबैको हकमा त भएको त त्यही हो नि त। अनि त्यो चाहिँ नलेख्ने होइन, अनि जित्यो भनेर डाहा त गर्न भएन होला नि त। कि भन्नु पर्यो कमसेकम चाहिँ नि दुईवटा जति ब्याङ्क लुटेको हुनुपर्ने, गोरु चाहिँ मुलुकभरि चाहिँ कलेक्सन गरेर चाहिँ नि बङ्गलादेशमा चाहिँ नि तस्कर गरे चाहिँ प्रमाणित भएको व्यक्ति हुनुपर्ने हो। अनि जबरजस्ती करणी गरेर चाहिँ नि यति वर्ष जेलमा बसेको हुनैपर्ने, लागु औषधको कारोबार गरेको पुष्टि भएर जेलमा बसेको हुनैपर्ने, चेलीबेटी बेचबिखनमा संलग्न भएको हुनैपर्ने, यस्तो प्रावधान ल्याइदिए भए त सायद ल्याउँथ्यो होला नि त बालेनले। भनेपछि मुलुकको चाहिँ नि अभिभावक हो नि त प्रधानमन्त्री भने आम नेपाली जनताको। अनि के बोले अरे यस्तो, यो शोभनीय हो बोल्ने? जबकि संविधानको चाहिँ कार्यान्वयन गर्ने महत्त्वपूर्ण जिम्मा संरक्षक राष्ट्रपतिलाई भनेको छ, अनि कार्यान्वयन गर्ने अभिभार त प्रधानमन्त्रीको हो नि त। अनि के बोल्नु भयो अरे उहाँले? अनि फेरि ताली बजाउनु ठिक्क छ। अनि जस्तो नयाँ भनिएकाहरू पनि समस्या कहाँदेखि भन्नुहुन्छ भने रविकै विषयमा कुराकानी हुँदा एकजना के सङ्ग्रुला भन्ने थर्की एकजना महिलाले चाहिँ स्ट्याटस लेखेका छिन्, एउटा चाहिँ बलात्कारीलाई हाम्रो रवि दाईले कारवाही गर्नुभयो, अनि पछि चाहिँ विवाद भयो, के भयो कसो भयो होइन, तर सच्याएर फेरि अर्को पोस्ट हालिएको छ। प्रविधि विभिन्न छन्, त्यो निकालिहाल्छन्, स्क्रिनसट गरे हुन्छ के हुन्छ भनेपछि सुशासन गर्न आउँछु भने हो नि त नयाँले। अनि बलात्कारीलाई नै कानुनबाट उन्मुक्ति दिएको त रहेछ नि त, अनि उसलाई कसरी विश्वास गर्ने नेपाली जनताले? अनि अरू जस्तै होइन। अनि अर्की चाहिँ महिलालाई उचालिया छ, धादिङतिर कि नानी पनि अस्ति कता चाहिँ त्यो साइबरमा यसो परेका थिइन् भन्ने समाचार सुनेका थिएँ। एउटा चाहिँ तपाईँको चाहिँ नि नेतासँग कता के भयो अरे कसो भयो अरे, मलाई चाहिँ स्वास्नी बनाउँछु, मलाई धोका दियो अहिले आदि इत्यादि भनेर चाहिँ भन्। प्रथम त यो कस्तो हुन्छ भने सबैलाई त भन्न मिल्दैन। हेर्नुहोस्, कुनै कुनैका चरित्रले गर्दाखेरि पनि मुलुकमा साह्रै चाहिँ अराजकता मौलाउँदो रहेछ कि। अब उनले भन्न खोजे व्यक्ति महेश बस्नेत, उनी आफै त्यो समयमा विवाहित छ, अनि त्यतिकै उनको पनि फेरि कतिवटा अस्ति एउटा कुन पत्रिकामा हेरेको थिएँ मैले, कतिजनासँग बिहा गर्दै पारापाचुके बिहा गरौँ पारापाचुके, यो सबै चाहिँ एउटा धन्दा हो कि यो किसिमका व्यक्ति फेरि भोलि चाहिँ तपाईँको राजनीतिमा आयो भने फेरि जनताले यस्तै यस्तै मान्छे रोज्ने चाहिँ प्रचलन छ हाम्रो देशमा। अनि कहिले यो देशको उन्नति होला, कहिले यो देशको प्रगति होला, समस्या चाहिँ त्यहाँ देखेको छु कि मैले।
हुन्छ, आजलाई कुराकानी यतै गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई।